प्रस्तुत छ विक्रम सम्वत 2082 साल श्रावण 3 गते शनिबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष पण्डित आचार्य एकलव्य आचार्य। श्रावण 3 गते शनिबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ त? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको विषयमा छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। हरेक राशिको विषयमा हामीहरू आज के गर्दाखेरि राम्रो हुन्छ र तपाईको एक एक पोइन्टलाई हामीहरू दिनभरिको छुनेछौँ। शुभ अङ्क, शुभ रङ, शुभ दिशा, भाग्यबल, आज के गर्दा राम्रो हुन्छ सबै जानकारी हुनेछ। तपाईले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्नुहोला। एउटा राशिको मात्रै 3 मिनट हो, 12वटा राशिले गर्दाखेरि 30-40 मिनटको भिडियो बन्न गएको हो। त्यसैले आफ्ना लागि 3-4 मिनट समय छुट्याएर भिडियो हेर्नुभयो भने तपाईले केही न केही तपाईको जीवनमा प्रभाव परेको पाउनुहुनेछ, यो मैले भन्न सक्छु। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला र तपाईलाई भिडियो राम्रो लाग्यो भने तपाईको साथीलाई पनि भिडियो सेयर गर्नुहोला। र मसँग काठमाडौँमा भेट्न चाहनुहुन्छ, चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ, आफ्नो घर अथवा अफिसको वास्तु भिजिट गराउन चाहनुहुन्छ अथवा सप्ताह वाचन कुनै यज्ञको लागि चाहिँ तयारीको लागि सल्लाह गर्न चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी काठमाडौँमा भेट्न सक्नुहुनेछ र भेट्न नसक्ने जनले वाट्सएप भाइबरमा जोडिएर समेत लाभ लिन सक्नुहुनेछ भन्दै सबैभन्दा पहिला आउनुहोस् आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल साउन 3 गते शनिबार, तदनुसार सन् 2025 जुलाई 19 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण कृष्ण पक्षको नवमी तिथि, भरणी नक्षत्र, शूलयोग, गरकरण, आनन्दादि योगमा ध्वांसयोग रहेको छ भने आज चन्द्रमा मेष राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:21 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:58 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:03 जाँदासम्म काल बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। बिहान 7:03बाट बिहान 8:45 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ भने 8:45बाट मध्याह्न 12:11 जाँदासम्म रोग उद्वेग बेला अशुभ समय रहेको छ। 12:11बाट दिउँसो 1:53 जाँदासम्म चर बेला रहेको छ भने 1:53बाट बेलुका 5:18 जाँदासम्म लाभ अमृत यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय रहेको छ भने 5:18बाट सूर्यास्तसम्म भने काल बेला रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नु पर्दछ। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको आफ्नै राशिमा गोचर गर्दैछ, जसले तपाईको मनोबल बढाउनेछ, तपाईमा आत्मविश्वासको वृद्धि गराउनेछ र आज तपाईले गरेका आकस्मिक निर्णयहरूले तपाईलाई दीर्घकालसम्म लाभ दिनेछ। अब विस्तृत रूपमा चर्चा गर्ने हो भने आज स्वास्थ्यमा तपाई एकदम आज फिटफाट रहने दिन हो। यदि पहिले केही थकान वा मानसिक चञ्चलता थियो भने त्यसमा सुधार आउनेछ। योग ध्यान गर्नुहोस्, राम्रो हुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आज एकाग्रता राम्रो रहनेछ। नयाँ विषयमा चासो बढ्नेछ। परीक्षा तयारी गर्ने वा प्रतियोगिता फर्म भर्नका लागि उत्तम समय हो। आर्थिक पक्षमा तपाईले खर्चमा सन्तुलन राख्नुपर्छ। सानो लाभ देखिए पनि आजका योजना दीर्घकालीन सफलतातर्फ उन्मुख हुनेछन्। लगानी सोचेर मात्र गर्नुहोला। घर परिवारमा सकारात्मक ऊर्जा फैलिनेछ। कोही सदस्यसँग सल्लाह लिने वा पारिवारिक भेटघाटको योग छ। पितृपक्षको सहयोग र आशीर्वाद प्राप्त हुनेछ। आज प्रेम प्रस्ताव गर्न मन लाग्न सक्छ। प्रेममा रहेका दम्पतिहरूबीच सम्बन्ध प्रगाढ बन्नेछ, तर रिसले लय बिग्रन सक्छ। संयमता अपनाउनुहोस्। दाम्पत्य जीवनमा श्रीमान श्रीमतीबीच आज आत्मीय वार्तालाप हुनेछ। सँगै यात्रा वा बाहिर घुम्न जाने योजना बनाउन सकिन्छ। विगतका असमझदारीहरू आज मेटिनेछन्।
पेसा जागिरमा तपाईको आत्मविश्वास र जोस उच्च हुने भएकाले अफिसमा नेतृत्व लिने अवसर मिल्नेछ, तर वरिष्ठसँग वाद विवाद नगर्नुहोस्। व्यापार व्यावसायिक वर्गका लागि आज नयाँ डिल, मार्केटिङ वा व्यापारिक साझेदारी सुरु गर्न राम्रो समय हो, तर पुँजी व्यवस्थापनमा ध्यान दिनुपर्छ। कृषक वर्गहरूका लागि जमिनमा काम गर्न अनुकूल दिन हो। मल बिउको छनौट वा नयाँ प्रविधि अपनाउन सकिने दिन हो। वर्षा पनि सहायक बन्नेछ। खेल प्रेमीहरूका लागि प्रतिस्पर्धामा सफलता मिल्नेछ। जोस, फुर्ती र आत्मबल उच्च रहनाले खेलमा उत्कृष्टता देखा पर्नेछ। राजनीतिक क्षेत्र, समाजसेवामा नेतृत्व क्षमता बढ्नेछ। तपाईको बोली प्रभावशाली बन्नेछ। सामाजिक अभियानमा तपाईको अग्रसरता आज चर्चा पाउनेछ। आज हजुरहरूका लागि दिन राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज बिहान भगवान श्री गणेशको पूजा गरी भगवान श्री गणेशको मन्त्र ओम गम गणपतये नमः यो मन्त्रको जप गर्नुहोस्। यसले तपाईको आत्मबल र कार्यसिद्धि बढ्नेछ। अब भने पालो भएको छ वृष राशि।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट 12औं भावमा रहेको छ। 12औं भावमा रहेको चन्द्रमा जसले गर्दाखेरि आज भावनात्मक रूपमा मनमा विभिन्न तरङ्गहरू उठ्न सक्ने दिन हो, तर यिनै तरङ्गहरू तपाईलाई आत्मविश्लेषण र समर्पणको मार्गमा अघि बढाउनेछ। आजको दिन मौन साधना, सेवा र शान्तिको अभ्यासमा समर्पित हुनु उत्तम हुनेछ। स्वास्थ्यका हिसाबले आज तपाईलाई थकान, निद्रा नलाग्ने समस्या वा शारीरिक लचिलोपनामा कमी महसुस हुन सक्छ। मानसिक शान्तिका लागि ध्यान गर्नु, प्रकृतिमा चाहिँ समय बिताउनु अत्यन्त राम्रो हुनेछ। विद्यार्थीवर्गले आज ध्यान केन्द्रित गर्न केही कठिनाई अनुभव गर्न सक्छन्। मन चञ्चल हुने सम्भावना रहेकाले अध्ययन समय तालिका स्पष्ट बनाएर अघि बढ्नुपर्छ। साहित्य, दर्शन वा गहिरा विषयमा अनुसन्धान गर्ने विद्यार्थीका लागि दिन फलदायी बन्न सक्छ। आर्थिक क्षेत्रमा खर्च अत्याधिक हुन सक्ने सम्भावना छ। विशेषतः स्वास्थ्य, धर्म वा यात्रा सम्बन्धी खर्च बढ्न सक्छ। आज कुनै नयाँ लगानी नगर्नु उचित हुन्छ। पुराना ऋण फिर्ता गर्ने वा दान धर्ममा खर्च गर्ने दिन हो। घर परिवारमा केही एक्लोपन वा तटस्थता अनुभव हुन सक्छ। यो तपाईको अन्तर्मनसँग जोडिने दिन हो। घरको वातावरणमा शान्ति आवश्यक हुनेछ। बुवा आमाको सल्लाह आज विशेष उपयोगी बन्नेछ। आज प्रेम सम्बन्धमा आत्मीयता छ, तर ओझेल परेको माया झल्कन सक्छ। आफ्नो भावना खुलाएर व्यक्त गर्नु राम्रो होला, तर कुनै पनि ठूलो अपेक्षा नराख्नुहोस्। दाम्पत्य जीवनमा श्रीमान श्रीमती बीचको सम्बन्धमा केही दूरी वा मौनता देखा पर्न सक्छ। संवाद मार्फत मनका कुराहरू स्पष्ट गर्नु जरुरी हुनेछ। एकअर्काको भावना बुझ्न प्रयास गर्नुहोस्। पेसा जागिरमा कार्यस्थलमा मन एकाग्र नहुन सक्छ। वरिष्ठ अधिकारी वा सहकर्मीसँग सल्लाह नगरी निर्णय लिनु हानिकारक हुन सक्छ। गोपनीयता र इमान्दारीमा विशेष ध्यान दिनुहोस्। व्यापार व्यवसायमा नयाँ व्यापारिक निर्णयहरू आज टार्नुहोस्। विदेशी सम्पर्क वा आयात निर्यातमा केही ढिलाइ, भ्रम वा हानि हुन सक्छ। मोलतोल वा सम्झौता गर्दा सावधानी अपनाउनुहोस्। कृषक वर्गहरूका लागि आजको दिन कृषिमा मलबिउ वा औजारमा अनावश्यक खर्च गर्न सक्ने देखिन्छ। पानीको व्यवस्थापन वा खेतको सुरक्षा उपायमा ध्यान दिनुहोस्। बोट बिरुवामा रोग लाग्न सक्छ। खेलाडी वर्गका लागि आज फोकस कमजोर हुन सक्छ। मानसिक रूपमा निराशा वा कमजोरी अनुभव गर्न सकिन्छ। आत्मबल बढाउने ध्यान विधि वा हौसलादायी सङ्गतको खाँचो हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने आज समाजसेवा वा राजनीतिक कामहरूमा पछाडि परिने दिन हुन सक्छ। गोप्य कुरा चोइन सक्ने भएकाले बोल्दा वा लेख्दा सावधानी अपनाउनुहोस्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ सेतो, शुभ दिशा उत्तर पूर्व। आज भाग्यको 65% भाग्यबल रहेको छ। आज ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, जसले तपाईँका दैहिक, दैविक र भौतिक क्लेशहरू हट्न सक्नेछन्। अब भने पालो भएको छ मिथुन राशि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा एकादश भाव लाभस्थानमा रहेको छ।
एकादश भावमा रहेको चन्द्रमा जसले तपाईका लागि जीवनका धेरै क्षेत्रमा उपलब्धि, सम्मान र हर्षको लहर ल्याउने संकेत गर्दछ। लाभस्थानमा चन्द्रको उपस्थिति यो दिनलाई विशेष बनाउनेछ। आत्मविश्वास बढ्नेछ। नेटवर्किङ क्षेत्रमा अथवा सहकार्य गरेर गरिने काममा एकदम राम्रो हुनेछ। आज आम्दानी र प्रतिष्ठा बढ्ने दिन हो। यदि तपाईँले केही समयदेखि योजना बनाउँदै आउनुभएको छ भने आज त्यही योजनाहरूलाई मूर्त रूप दिन सकिने सम्भावना अत्याधिक छ। स्वास्थ्यमा ऊर्जा र उमङ्ग कायम रहनेछ। पुराना रोगहरूमा सुधार देखिनेछ। रोग प्रतिरोधात्मक शक्ति बढ्नेछ। योग, दौडधुप वा आउटडोर एक्टिभिटीले आजको दिनलाई अझ सक्रिय बनाउनेछ। विद्यार्थीहरूका लागि आज असाधारण फोकस रहनेछ। प्रतियोगी परीक्षा, अनलाइन कोर्स वा ग्रुप स्टडीमा उल्लेखनीय सफलता मिल्नेछ। कुनै नयाँ कोर्स सुरु गर्ने सोचमा हुनुहुन्छ भने शुभ दिन हो। आर्थिक क्षेत्रमा तपाईँको लाभ भावमा चन्द्र रहेकोले आज आकस्मिक लाभ वा नयाँ आम्दानीको स्रोत खुल्ने सम्भावना छ। बोनस, कमिसन वा व्यापारबाट नाफा मिल्न सक्छ। पुँजी बजार, डिजिटल मुद्रा वा सेयर सम्बन्धी गतिविधिमा पनि सफलता मिल्ने योग छ। घर परिवारमा खुसियालीको माहौल छाउनेछ। लामो समयपछि कोही प्रियजनसँग भेटघाट हुने सम्भावना छ। घरमा नजिकको नातेदारको शुभ समाचार पनि आउन सक्छ। प्रेम जीवनमा रमाइलो क्षणहरू बित्नेछन्। जोडीले एक अर्कालाई सरप्राइज दिन सक्ने सम्भावना छ। एकल व्यक्तिहरूका लागि आजको दिन प्रेम प्रस्तावका लागि साहस बटुल्ने दिन हो। दाम्पत्य जीवनमा श्रीमान श्रीमती बीचको सम्बन्ध सशक्त र समर्पित बन्नेछ। सँगै मिलेर आर्थिक योजना बनाउने वा भविष्यको यात्रा सम्बन्धी कुराकानीको सम्भावना छ। आपसी समझदारी अझ प्रगाढ हुनेछ। पेसा जागिरमा, नोकरीमा कामको प्रशंसा पाइनेछ। अधिकारी वा वरिष्ठ व्यक्तिले तपाईँको प्रतिभाको कदर गर्नेछन्। प्रमोसन वा नयाँ जिम्मेवारीको सम्भावना प्रबल छ। सहकर्मीहरूसँग सहकार्य रमाइलो हुनेछ। व्यापार व्यवसायमा व्यापारिक लाभ मिल्ने दिन हो। ग्राहक सन्तुष्ट हुनेछन्। नयाँ साझेदारी, डिल वा सम्झौता सफल हुने योग छ। सामाजिक सञ्जाल वा डिजिटल माध्यमबाट आम्दानी हुने सम्भावना बलियो छ। कृषक वर्गका लागि जमिनबाट लाभ उठाउने दिन हो। अघिल्लो मेहनतको फल आज प्राप्त हुने सङ्केत। फलफुल, तरकारी वा पशुपालनबाट लाभ मिल्नेछ। खेलाडीहरूका लागि आजको दिन प्रेरणादायी हुनेछ। प्रतिस्पर्धा वा अभ्यासमा उत्कृष्टता देखिनेछ। टोलीमा नेतृत्व लिन सकिने समय हो। राजनीतिक क्षेत्र, समाजसेवामा रहेका जनका लागि राजनीतिमा रहेका मिथुन राशिका जातकहरूका लागि प्रभाव बन्नेछ। आज बोलेको कुरा समाजमा गम्भीरतापूर्वक सुन्नेछ। सामाजिक संस्थाको नेतृत्वमा अवसर प्राप्त हुने सङ्केत छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। आज भाग्यको 90% भाग्यबल रहेको छ। आज ओम नमो भगवते वासुदेवाय मन्त्रको 21 माला जप गर्नुभयो भने इच्छित कार्यमा सफलता मिल्नेछ। आज चाहेको पुरा हुने दिन हो। अब भने पालो भएको छ कर्कट
क्यान्सर, कर्कट राशि,
राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशम भावमा गोचर गर्नेछ। आज दशम भावमा रहेको चन्द्रमा जसले तपाईँको सामाजिक प्रतिष्ठा, कार्यक्षेत्र तथा उद्देश्यप्रति समर्पणमा विशेष ऊर्जा प्रदान गर्नेछ। आत्मबल, नेतृत्व र कर्मशीलता आजको दिनको मूल मन्त्र हो। तपाईँले यदि आफ्नो भावनात्मक स्वभावलाई संयमित राख्न सक्नुभयो भने आजको दिनले तपाईँलाई उच्च स्थान, सम्मान र उपलब्धिमा यसले चाहिँ राम्रो चाहिँ योगदान दिन सक्ने दिन देखिन्छ। आजको दिन स्वास्थ्यमा शारीरिक ऊर्जा उच्च रहनेछ, तर मानसिक तनाव भने केही हुन सक्छ। विशेष गरी कामको बोझ वा जिम्मेवारीका कारण टाउको दुख्ने, निद्राको समस्या वा पेट सम्बन्धी गडबडी हुन सक्छ। बिहानको ध्यान वा साँझको शान्तिपूर्ण हिडडुल लाभदायक हुनेछ। विद्यार्थीवर्गका लागि आज लक्ष्य निर्धारणको उत्तम दिन हो। प्रतिस्पर्धी परीक्षा तयारी वा नेतृत्वदायी कार्यहरूमा संलग्न हुन चाहने विद्यार्थीहरूले आजबाट नयाँ सङ्कल्प लिएमा फलदायी हुनेछ। आर्थिक क्षेत्रमा कमाउने स्रोत सुदृढ बन्ने सम्भावना छ। जागिर वा व्यापारबाट राम्रै आम्दानीको योग छ, तर खर्च पनि बढ्नेछ। विशेष गरी पारिवारिक कर्तव्य, व्यावसायिक विस्तार वा सामाजिक कार्यमा आज गरिएको आर्थिक योजना दीर्घकालीन लाभदायक हुनेछ। घर परिवारमा तपाईँको भूमिका आज विशेष रहनेछ। तपाईँमाथि धेरैजसो कुराको जिम्मेवारी आउन सक्छ, जुन सकारात्मक रूपमा लिन सक्नुभयो भने सम्बन्धहरू अझ बलिया बन्नेछन्। बाबुआमाको सहयोग वा सल्लाह अमूल्य हुनेछ। आज तपाईँको व्यवहार प्रेम सम्बन्धमा आज तपाईको व्यवहार केही व्यस्त र गम्भीर हुन सक्छ, जसले गर्दा प्रेममा रहेका व्यक्तिले दूरी महसुस गर्न सक्छन्। तर सानोतिनो कुराकानीले भावनात्मक सम्बन्धमा मिठास फर्कन सक्छ। प्रेम प्रस्ताव आजको दिन स्थिर निर्णयमा परिणत हुन सक्ने समय हो। दाम्पत्य सम्बन्धमा श्रीमान श्रीमतीको सम्बन्धमा पारिवारिक र पेशागत जिम्मेवारीका कारण थोरै चाप महसुस हुन सक्छ, तर सँगै मिलेर कुनै निर्णय लिएमा आपसी समझदारी गहिरिनेछ। घरमा सँगै योजना बनाउने राम्रो समय हो। पेसा जागिरमा चन्द्र दशम भावमा हुँदा कार्यक्षेत्रमा सम्मान, नेतृत्व र जिम्मेवारी प्राप्त हुने दिन हो। तपाईको बोलीको प्रभाव बढ्नेछ। माथिल्लो पदका व्यक्तिहरू तपाईप्रति आकर्षित हुनेछन्। पदोन्नति हुने अथवा नयाँ अवसर पाइने सम्भावना बलियो छ। व्यापार व्यावसायिक वर्गका लागि आजको दिन व्यवसायलाई विस्तार गर्ने, नयाँ सेवा सुरु गर्ने वा ब्रान्डिङमा ध्यान दिने समय हो। ग्राहकको विश्वास जित्न सकिनेछ। सरकारी काम वा ठेक्का सम्बन्धी प्रयासमा सफलता मिल्न सक्नेछ। कृषक वर्गका लागि आजको दिन जग्गा व्यवस्था, पशुपालन योजना वा कृषि औजार खरिद बिक्रीका लागि राम्रो समय हो। मलबिउ सिँचाइको व्यवस्थापनमा सुधार आउनेछ। खेलाडीहरूका लागि आज आत्मअनुशासन र कार्य समर्पण अत्यन्त महत्त्वपूर्ण हुनेछ। प्रशिक्षण वा प्रतियोगिता तयारीमा उच्च आत्मबल देखिनेछ। कोच वा वरिष्ठ साथबाट लाभ हुने दिन हो। राजनैतिक क्षेत्र समाजसेवामा हुनुहुन्छ भने नेतृत्वदायी भूमिका निभाउने समय आएको छ। आज तपाईँको बोली, निर्णय र विचार समाजमा प्रभाव पार्नेछ। तपाईँले उठाएको मुद्दा वा पहलले सार्वजनिक समर्थन पाउने सम्भावना बलियो छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ निलो, शुभ दिशा दक्षिण। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज लक्ष्मीनारायण भगवानको पूजा गरी अघि बढेमा राम्रो हुनेछ। पेशागत र आर्थिक क्षेत्र अझ बलियो हुनेछ। अब भने पालो भएको छ सिंह
लियो सिंह राशि,
राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट नवम भावमा गोचर गर्नेछ। आजको दिन तपाईको जीवनमा आध्यात्मिक जागरण, आशा, विश्वास र यात्राको संकेत लिएर आएको छ। चन्द्रमा तपाईको नवम भावमा प्रवेश गरेको छ, जुन धर्म, भाग्य, दर्शन, गुरु कृपा सम्बन्धी विषयहरूलाई सशक्त बनाउँछ। तपाईको कर्मलाई आज भाग्यले साथ दिनेछ। आजको दिन तपाईले आत्मबोध र कर्मयोग दुवै अनुभूत गर्नुहुनेछ। आज स्वास्थ्यमा विशेष सुधारको संकेत छ। पुराना रोगहरूमा राहत मिल्नेछ भने श्वास, जठर वा रक्तचाप सम्बन्धी समस्या भएमा पनि आज केही सहजता महसुस हुनेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षा, विदेश अध्ययन वा नयाँ विषयमा चासो बढ्ने दिन हो। रिसर्च, दर्शन, धर्मशास्त्र वा विदेशी भाषाको अध्ययनका लागि शुभ समय छ। गुरु वा मार्गदर्शकको सल्लाह अत्यन्तै फलदायी हुनेछ। आर्थिक पक्षमा सुधार आउने संकेत छ। विशेष गरी वैदेशिक स्रोतबाट, गुरु सम्बन्धी क्षेत्रबाट, धार्मिक सेवाबाट, उच्च पदस्थ व्यक्तिको सहयोगबाट आम्दानी बढ्नेछ। लगानीका क्षेत्रमा भाग्यले साथ दिनेछ। घर परिवारमा धर्म, परम्परा र मूल्यप्रति आस्था बढ्नेछ। बुबाको साथ, सल्लाह वा आशीर्वाद प्राप्त हुनेछ। सन्तान सम्बन्धी केही खुसीको खबर पनि आउन सक्छ। घरमा धार्मिक क्रियाकलाप वा तीर्थयात्राको योजना बन्न सक्छ। प्रेम सम्बन्धमा गहिरो समझदारी, श्रद्धा र आदर देखिन्छ। एकअर्कालाई बौद्धिक वा धार्मिक दृष्टिकोणले आकर्षित गर्ने सम्भावना छ। एकलहरूका लागि आजको दिन शुभ संकेत ल्याउनेछ। कोही गम्भीर र गुणवान व्यक्तिसँग चिनजान हुन सक्छ। श्रीमान श्रीमती बीच पारिवारिक यात्रा, धार्मिक चर्चा हुने सम्भावना छ। आपसी समझदारी र विश्वासमा वृद्धि हुनेछ। आजको दिनले सम्बन्धमा एक नयाँ आध्यात्मिक गहिराई ल्याउने संकेत छ। पेसागत क्षेत्रबाट तपाईको भाग्यले राम्रो साथ दिनेछ। आजको दिनमा उच्च पदस्थ व्यक्तिको सहयोग, सल्लाह वा सराहना पाइनेछ। सरकारी काम, शिक्षा वा धार्मिक संस्थासँग सम्बन्धित कार्यमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा नयाँ योजना, मार्केट विस्तार वा वैदेशिक सम्पर्कबाट फाइदा हुने संकेत छ। आजको दिन दीर्घकालीन योजना बनाउन उपयुक्त छ। जुन व्यापारमा नैतिकता, धर्म वा शिक्षाको समावेश छ, त्यहाँ विशेष लाभ हुनेछ। कृषि कार्यमा नयाँ प्रवृत्ति, नयाँ ज्ञान, कृषि तालिमको अवसर प्राप्त हुन सक्छ। गुरु वा अनुभवी व्यक्तिको सल्लाहले लाभ हुनेछ। विदेशमा उत्पादन पठाउने वा ठूला बिउ बेच्ने सम्भावना पनि छ। खेलाडीहरूका लागि आजको दिन मार्गदर्शक भेट्ने संकेत छ। प्रशिक्षण वा बाह्य प्रतिस्पर्धामा भाग लिन उत्तम समय हो। राजनीति क्षेत्रमा समाजसेवामा लागेका व्यक्तित्वका लागि आजको दिन विशेष सशक्त बन्नेछ। तपाईको धारणा, आदर्श र बौद्धिकताले समाजमा प्रभाव जमाउनेछ। उच्च पद प्राप्त गर्ने वा नयाँ अभियान सञ्चालन गर्ने समय हो। आज हजुरहरूका लागि शुभ अङ्क 1, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आज भाग्यको 90% भाग्यबल रहेको छ। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्नुहोस्। यात्रामा सफलता र ज्ञानमा तेज प्राप्त हुनेछ। अब भने पालो भएको छ कन्या राशि।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट अष्टम घर यानि कि आठौं भावमा रहेको छ। आजको दिन तपाईका लागि गहिरो आत्मविश्लेषण, केही परिवर्तन र केही गोप्य रहस्यको उद्घाटन हुन सक्ने दिन हो। चन्द्रमा अष्टम भावमा प्रवेश गर्दा बाह्य संसारभन्दा पनि भित्री अनुभूतिहरू, जीवनका रहस्य, पुनर्जन्मको भावनाले मन छुने सम्भावना छ। यो दिन तपाईको लागि आत्मशुद्धि र अन्तर्बोधको सङ्केत हो। सावधानी, धैर्य र भित्रको सच्चाइ हेर्नुपर्ने दिन हो। स्वास्थ्यका दृष्टिले केही कमजोरी, थकान वा आकस्मिक रोगको सम्भावना छ। विशेष गरी पेट, गुप्त अङ्ग वा रक्त सञ्चार सम्बन्धी समस्या देखा पर्न सक्छ। योग, आराम, सात्विक भोजन, आयुर्वेद उपाय अपनाउनुहोस्, राम्रो हुन्छ। विद्यार्थीहरूका लागि गहिरो अध्ययन वा अनुसन्धानमा लाग्न चाहने विद्यार्थीका लागि आजको दिन निकै अनुकूल छ। ज्योतिष, मनोविज्ञान, मेडिकल वा गुप्त विज्ञानका विद्यार्थीहरूले नयाँ ज्ञान प्राप्त गर्न सक्नेछन्, तर सतही विषयहरूमा ध्यान एकाग्र गर्न कठिन हुन सक्छ। आर्थिक क्षेत्रमा अचानक लाभ वा हानि दुवै सम्भावना छ। अंश, बिमा, ऋण वा अन्य मानिससँगको साझा आर्थिक विषयमा विशेष सावधानी अपनाउनुहोला। आज पुँजी लगानी गर्नु भनेको जोखिम उठाउनु हो। राम्रोसँग विचार गर्नुपर्छ। विरासत वा गुप्त स्रोतबाट धनलाभ हुने सङ्केत पनि छ। घर परिवारमा केही गम्भीर कुरा उठ्न सक्छ। पुराना विषयहरू पुनः सतहमा आउन सक्छन्। तपाईँको मौनता र सहनशीलता आज घरमा शान्तिको कारण बन्न सक्छ। बुजुर्ग सदस्यको स्वास्थ्य वा भावनात्मक अवस्थाप्रति संवेदनशील रहनुपर्छ। प्रेम सम्बन्धमा गहिरो भावनात्मक आकर्षण तर साथसाथै शङ्का वा असमझदारी पनि देखा पर्न सक्छ। गोप्य कुराहरू खुल्न सक्छन् जसले सम्बन्धमा प्रभाव पार्न सक्छ। इमान्दारी, संवाद र संयम जरुरी छ। श्रीमान श्रीमती बीच केही गोप्य भावना वा पृष्ठभूमिका कुराहरूमा कुराकानी हुन सक्छ। विगतका असमझदारीहरू मेटाउने अवसर हो, तर अहंकार र आक्रोशले समस्या गम्भीर पनि बन्न सक्छ। संयमता नै समाधान हो। पेसा जागिरमा गोपनीय जिम्मेवारी, अनुसन्धान वा संवेदनशील फाइलहरूसँग काम गर्नुपर्नेछ। अफिसमा कसैले तपाईँको कामको समीक्षा गरिरहेको छ, सचेत रहनुहोस्। गुप्त प्रतिस्पर्धा वा षड्यन्त्रको सङ्केत हुन सक्छ, अत ध्यान दिनुहोस्। व्यापार व्यवसायमा साझेदारी, ऋण वा कुनै पुरानो विषय पुनः उठ्न सक्छ। सट्टा बट्टा, बिमा वा रिस्क आधारित व्यवसायमा लाभ हानि दुवैको सम्भावना छ। कागजी प्रक्रिया, सम्झौता वा दस्तावेजमा गल्ती हुन सक्छ, सावधानी अनिवार्य छ। कृषिमा रोग व्याधिको सम्भावना छ, अलिकति ख्याल गर्नुपर्छ। भने खेलाडीहरूका लागि आज प्रतिस्पर्धामा आत्मनियन्त्रण आवश्यक छ। कोच वा अनुभवी व्यक्तिको निर्देशनप्रति विश्वास राख्नु लाभदायक हुनेछ। राजनीतिक क्षेत्र, समाज सेवामा गहिरो छलफल, रणनीति वा योजनाको समय हो। खुल्ला रूपमा कम बोल्नु तर छलीय योजनालाई बुझ्न आवश्यक छ। कोही गोप्य सहयोगी बनेर तपाईलाई मद्दत गर्न सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ बैजनी, शुभ दिशा पश्चिम दक्षिण, भाग्यबल 65% भाग्यबल रहेको छ। आज ओम नमः शिवाय मन्त्रको जप गर्नु अत्यन्तै राम्रो हुनेछ। आत्मिक शक्ति र सुरक्षा प्राप्त हुनेछ। अब भने पालो भएको छ तुला राशि।
लिब्रा तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट सप्तम भाव सातौं घरमा रहेको छ। आज चन्द्रमा तपाईँको सप्तम भावमा अर्थात् साझेदारी, दाम्पत्य, सामाजिक सम्बन्धको घरमा प्रवेश गर्दैछ। आजको दिन सम्बन्ध, साझेदारी, समझदारी, सामाजिक व्यवहारमा केन्द्रित रहनेछ। प्रेम, विवाह, व्यापारिक साझेदारी र सामाजिक सञ्जालहरूमा आज कुनै विशेष मोड आउन सक्छ। यदि तपाईँले मनमनमा शान्ति, सन्तुलन र इमान्दारी कायम गर्न सक्नुभयो भने आजको दिन अत्यन्तै फलदायी बन्न सक्छ। स्वास्थ्य पक्ष सामान्य देखिन्छ, तर मानसिक तनाव, उच्च संवेदनशीलता वा अनावश्यक बहसको कारणले थकान अनुभव हुन सक्छ। हिँडडुल, सास प्रश्वास अभ्यास र न्यानो पेय पदार्थ लाभदायक हुनेछ। विद्यार्थीहरूले आज समूहमा अध्ययन गर्दा फाइदा पाउनेछन्। साझेदारी अध्ययन, प्रोजेक्ट वर्क वा डिबेट जस्ता कार्यमा सफलता मिल्नेछ। कानुन, मनोविज्ञान वा व्यवस्थापन अध्ययनमा प्रगति हुनेछ। आर्थिक क्षेत्रमा आज साझेदारीमा आधारित आर्थिक निर्णयमा सोचेर अघि बढ्नुपर्छ। वैवाहिक जीवन वा व्यावसायिक साझेदारबाट आर्थिक लाभ मिल्ने सङ्केत छ। खर्च र आम्दानी दुवै बढ्न सक्छ, तर सन्तुलनमा ध्यान दिनुहोस्। घर परिवारमा घरमा श्रीमान श्रीमती वा ठुला सदस्यहरूसँग सहकार्य बढ्नेछ। कोही पाहुना वा नयाँ सम्बन्धी व्यक्तिको आगमन पनि हुन सक्छ। घरभित्रका व्यवहारमा तालमेल कायम राख्नुपर्ने दिन हो। प्रेम सम्बन्धमा निकटता बढ्नेछ। यदि तपाईँ एकल हुनुहुन्छ भने आज कोही खास व्यक्ति जीवनमा प्रवेश गर्न सक्छ।
युगल जोडीबीच विवाहको प्रस्ताव वा कुनै महत्त्वपूर्ण निर्णय लिन सकिने दिन हो। दाम्पत्य जीवनमा सौहार्द र सामञ्जस्यता बढ्नेछ, तर सानो कुरामा विवादको सम्भावना पनि छ। सहनशीलता र खुल्ला संवाद जरुरी हुनेछ। यात्रा वा सँगै समय बिताउने योजना बनाउन सकिनेछ। पेसा जागिरमा सहकर्मीहरूसँग सहकार्य आवश्यक हुनेछ। अफिसमा कुनै नयाँ प्रोजेक्टमा सहनेतृत्वको भूमिका पाउन सकिनेछ। बोलीले मान पाउनेछ, तर गोप्य कुरा चुइन नदिनुहोस्। व्यापार व्यवसायमा साझेदारी व्यापारमा नयाँ सम्झौता वा ग्राहकको साथबाट लाभको सम्भावना छ, तर सह व्यापारीसँग विवाद हुँदा तत्काल प्रतिक्रियामा नजानुहोला। मिलेर निर्णय लिने हो भने राम्रो नतिजा पाउने दिन हो। कृषकहरूका लागि जमिन साझेदारीमा खेती गर्ने वा सहकार्यमा आधारित कृषि कार्य सफल हुने देखिन्छ, तर केही कुराहरूमा भने ख्याल गर्नुपर्छ। खेलाडीहरूका लागि टिम स्पिरिट, सहकार्य र नेतृत्व आज विशेष देखिनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि राजनीतिमा साझेदारी वा गठबन्धनको राजनीतिमा लाभ मिल्ने सङ्केत छ। समाजसेवामा आज तपाईँको नाम र बोलीको प्रभाव देखिनेछ। सार्वजनिक रूपमा ध्यानाकर्षण हुने सम्भावना बलियो छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर पश्चिम। आज भाग्यको 85% भाग्यबल रहेको छ। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, जसले वैवाहिक र सामाजिक सम्बन्धमा मधुरता छाउनेछ। अब भने पालो भएको छ वृश्चिक
स्कर्पियो वृश्चिक राशि,
राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट षष्ठम भावमा गोचर गर्नेछ। षष्ठम भावमा गोचर गरिसँगसँगै आजको दिनले तपाईँलाई साहस, अनुशासन र आत्मसंयमको परीक्षा लिनेछ। यस्ता दिनहरू तपाईँको स्वभाव अनुसार गम्भीर तर गहिरो रूपान्तरणका लागि उपयोगी हुन्छन्। बाधा, सङ्घर्ष र चुनौतीलाई जित्ने सामर्थ्य तपाईँमा छ। आजको दिन यही साबित गर्ने दिन हो। स्वास्थ्यमा विशेष सावधानी अपनाउनु पर्ने दिन हो। ज्वरो, चोटपटक वा रगत पित्त सम्बन्धी समस्या देखा पर्न सक्छ। क्रोध नियन्त्रण गर्नुहोस् र दिनचर्या व्यवस्थित राख्नुहोस्। आयुर्वेदिक चिकित्सा वा प्राकृतिक उपचार लाभदायक हुनेछ। शिक्षामा आज थोरै आलस्य वा विचलन हुन सक्छ। प्रतिस्पर्धात्मक परीक्षामा तयारीलाई अझ गहिरो बनाउनु पर्ने दिन हो। आज कम बोल्ने, बढी लेख्ने दिन हो। अभ्यासलाई निरन्तरता दिँदा सफलता सम्भव छ। आर्थिक क्षेत्रमा ऋण, कर वा कुनै किसिमको पैसाको पुरानो विवादको समाधानमा प्रगति हुन सक्छ, तर आज कुनै नयाँ ऋण लिनु उचित हुँदैन। सावधानीपूर्वक खर्च गर्नुहोस्। सेवा वा चिकित्सा क्षेत्रबाट आम्दानी हुने सम्भावना देखिन्छ। घर परिवारमा केही सानो विवादको सङ्केत छ। विशेष गरी भाइ बहिनी वा कर्मचारीसँग आफ्ना भनाइहरूमा सन्तुलन कायम गर्नुहोस्। यदि संयमता अपनाउन सक्नुभयो भने वातावरण सामान्य रहनेछ। प्रेम सम्बन्धमा असमझदारी, शङ्का वा कुराकानीको अभाव हुन सक्छ। युगल जोडीका बीचमा स्पष्ट संवाद जरुरी छ। मनमा लागेको कुरा सम्हालेर होइन, खुलेर भन्नु राम्रो हुन्छ। दाम्पत्य सम्बन्धमा व्यवहारिक झन्झट वा स्वास्थ्य सम्बन्धी जिम्मेवारी आइपर्न सक्छ। साथ दिने भावनाले सम्बन्ध बलियो बनाउँछ, तर आलोचना र क्रोधले दूरी बढाउन सक्छ। पेसा जागिरमा काममा उच्च अनुशासन र रणनीति जरुरी हुनेछ। गोप्य शत्रुहरू सक्रिय हुन सक्छन्, तर तपाईँको चातुर्यता र कठोर परिश्रमले ती सबैलाई जित्नेछ। प्रतिस्पर्धी काममा अग्रता मिल्ने सङ्केत छ। व्यापार व्यवसायमा झिनो विवाद वा कर्मचारीको असन्तुष्टिले तनाव दिन सक्छ, तर व्यवस्थापन र विवेकको प्रयोगले समाधान सम्भव छ। सेवा, आयुर्वेद वा परामर्शको क्षेत्रमा व्यापार गर्नेहरूलाई लाभ मिल्ने सङ्केत छ। कृषिमा ससाना कीट रोगको प्रभाव देखिन सक्छ, तर पनि श्रमिक जनहरूले आज आफ्नो काममा विशेष ध्यान दिनुपर्छ। खेलकुदमा प्रतिस्पर्धा तीव्र हुनेछ, तर तपाईँको आत्मबल र दृढ निश्चयले सफलता दिलाउनेछ। चोटपटकबाट जोगिन सुरक्षा उपाय अनिवार्य छ। राजनीतिक क्षेत्र, समाजसेवामा आज गम्भीर मुद्दामा संलग्न हुन सकिने दिन हो। तपाईँको आलोचक सक्रिय हुन सक्छन्, तर तपाईँको कुशल उत्तरले उनीहरूलाई शान्त पार्न सक्नुहुन्छ। गुप्त योजनाको सफल कार्यान्वयनको दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ रातो, शुभ दिशा दक्षिण पूर्व। आज भाग्यको 70% भाग्यबल रहेको छ। ओम कालिकायै नमः मन्त्रको जप गरी अगाडि बढ्नु राम्रो हुनेछ, जसले शत्रु र भयबाट रक्षा गर्नेछ। अब भने पालो भएको छ धनु
सेजिटेरियस धनु राशि,
राशिको। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट पञ्चम भावमा गोचर गर्नेछ। पञ्चम भावमा गोचर गरेको चन्द्रमा जसले आजको दिन उत्साह, सृजनात्मक ऊर्जा र भाग्यको विशेष साथ दिनेछ। तपाईँको विचार, प्रेरणा र लगनशीलताले जीवनका धेरै क्षेत्रमा उज्यालो ल्याउन सक्छ। त्यो समय आत्मविश्वास यो समय आत्मविश्वास, प्रेम र सन्तोषको सङ्गम हो, जहाँ तपाईँको आत्माको प्रकाश अरूमा पनि चम्किन थाल्नेछ। स्वास्थ्यमा शारीरिक र मानसिक स्वास्थ्यमा सकारात्मक सुधार देखिनेछ। दीर्घ रोगमा सुधार आउने सम्भावना छ। योग, ध्यान, प्राकृतिक अभ्यासले अझै ऊर्जा दिनेछ। सन्तानको स्वास्थ्य पनि राम्रो रहनेछ। विद्यार्थीहरूका लागि आजको दिन अत्यन्त अनुकूल छ। पढाइमा एकाग्रता रहनेछ। प्रतियोगिता, रचनात्मक कार्य र अनुसन्धानमा सफलता मिल्नेछ। गुरु वा शिक्षक मार्फत मार्गदर्शन प्राप्त हुन्छ। आर्थिक पक्ष बलियो देखिन्छ। विशेष गरी बौद्धिक क्षेत्र, लेखन, शिक्षा, सल्लाह वा सृजनात्मक कामबाट आय प्राप्त हुने सम्भावना बलियो छ। सट्टा सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने सानो स्तरबाट सुरु गर्नु उपयुक्त हुन्छ। घर परिवारमा उत्सव, सन्तानको उपलब्धि वा कुनै सर्जनात्मक आयोजनाको सम्भावना छ। आज घरको वातावरण रमाइलो र सौहार्दपूर्ण रहनेछ। सन्तानसँग समय बिताउने उत्तम अवसर छ। आज प्रेम सम्बन्धमा अत्यन्त प्रगाढ बन्नेछ। एकअर्काप्रति विश्वास र खुल्ला संवाद कायम हुनेछ। प्रेम प्रस्ताव राख्न चाहनेहरूको लागि समय अनुकूल छ। नयाँ सम्बन्ध सुरु हुने प्रबल सङ्केत छ। दाम्पत्य सम्बन्धमा मिठास र रोमाञ्चकता रहनेछ। सँगै कुनै रमाइलो योजना बन्न सक्छ। सन्तानको विषयमा सकारात्मक कुराकानी वा सन्देश आउने सम्भावना छ। पेसागत जीवनमा बौद्धिक कार्यमा सफलता मिल्नेछ। लेखन, शिक्षण, सञ्चार वा परामर्शका क्षेत्रमा काम गर्नेहरूले मान्यता पाउनेछन्। पदोन्नति वा नयाँ जिम्मेवारीको सम्भावना पनि देखिन्छ। व्यापार व्यवसायमा सृजनात्मक सोचले नयाँ योजना ल्याउनेछ। आजको दिन ग्राहकको मन जित्ने र प्रतिस्पर्धामा अगाडि बढ्ने समय हो। बौद्धिक सम्पत्ति, इन्टरनेट, शिक्षा वा बालबालिकासँग सम्बन्धित व्यापारमा विशेष लाभ हुने सङ्केत छ। कृषिमा नयाँ प्रयोग, बिउ वा प्रविधिको सुरुवात गर्न सकिने दिन हो। बोट बिरुवाबाट राम्रो उत्पादन हुन सक्ने सङ्केत छ। कृषिमा सन्तान वा नयाँ पुस्ताको सहभागिता लाभदायक हुनेछ। खेलकुदमा प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। प्रशिक्षण वा कुनै प्रतिस्पर्धामा आज सफलता मिल्नेछ। कोच वा गुरुको साथबाट आत्मबल बढ्नेछ। राजनीतिक क्षेत्र, समाज सेवामा आज तपाईँको बोली र विचार समाजमा प्रभाव पार्नेछ। युवा समूहसँग जोडिएको कार्य, शिक्षा अभियान वा सामाजिक सन्देश प्रवाहका लागि दिन उत्तम छ। तपाईँ नेतृत्वको भूमिकामा रहन सक्नुहुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क 3, शुभ रङ सुन्तले रङ, शुभ दिशा पूर्व उत्तर। आज भाग्यको 90% भाग्यबल रहेको छ। ओम विष्णवे नमः यो मन्त्रको जप गर्नुहोस्, जसले तपाईँलाई विद्या, बुद्धि र सफलता प्राप्त हुनेछ। अब भने पालो भएको छ मकर राशि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट चतुर्थ भावमा रहेको छ। चतुर्थ भावमा रहेको चन्द्रमा जसले आज तपाईँको जीवनमा विशेष गरेर के भन्छ त भन्दाखेरि मन आज अलिकति गम्भीर हुनेछ, संवेदनशील हुनेछ, परिवारप्रति तपाईँ समर्पित रहनुहुनेछ। जीवनका मर्म बुझ्ने दिन हो, जहाँ तपाईँको बाह्य कर्मभन्दा भित्री भावना हाबी हुन सक्ने दिन हो। आज शरीरको भन्दा मनको ख्याल गर्नुपर्ने दिन हो। चिन्ता, थकान वा भावनात्मक तनावले प्रभाव पार्न सक्छ। फोक्सो, छाती वा पेट सम्बन्धी संवेदनशीलता देखिन सक्छ। घरेलु उपचार, शान्त सङ्गीत वा आरामदायक वातावरण आवश्यक हुनेछ। शिक्षामा ध्यान केन्द्रित गर्न आजको दिन अनुकूल छैन। घरेलु जिम्मेवारी वा भावनात्मक अस्थिरताले ध्यान भङ्ग हुन सक्छ। पढाइको वातावरण परिवर्तन गर्नु वा सानो ब्रेक लिएर पुनः एकाग्रता बढाउनु राम्रो हुनेछ। आर्थिक पक्षमा घर, जग्गा, सवारी वा सम्पत्ति सम्बन्धी योजना सफल हुन सक्छ। सम्पत्तिको खरिद बिक्री, बिमा वा बैंक सम्बन्धी कामको राम्रो समय छ। घरमा नयाँ साज सज्जा वा सुधारको खर्च बढ्न सक्छ। धन आगमन स्थिर रहनेछ। घर परिवारमा आजको दिन तपाईँको मन परिवारतर्फ केन्द्रित रहनेछ। आमाको स्वास्थ्य वा भावनालाई विशेष प्राथमिकता दिनुपर्छ। घरमा धार्मिक वा भावनात्मक वार्तालाप हुने सम्भावना छ। सन्तुलित व्यवहारले सबैलाई जोड्न सकिने दिन हो। प्रेममा स्थायित्व खोज्ने दिन हो। सँगै घर जस्तो शान्तिपूर्ण वातावरण सिर्जना गर्न सकिने दिन हो। नयाँ सम्बन्धमा घरेलु आत्मीयता महसुस हुनेछ। दुवैजनाले एकअर्कालाई मनका कुरा भन्नुपर्ने दिन हो। श्रीमान श्रीमती बीच परिवार, घरको वातावरण वा बच्चाको विषयमा गम्भीर कुराकानी हुने सम्भावना छ। एकअर्काको भावना बुझेर चल्दा सम्बन्ध अझ मजबुत बन्नेछ। पेसा जागिरमा स्थायित्व र जिम्मेवारी बढ्ने दिन हो। नेतृत्वमा रहनुहुन्छ भने माताको हातको चाहिँ केही चिज लिएर अगाडि बढ्दा त्यसले चाहिँ राम्रो हुनेछ।
त्यस्तै गरेर आफूभन्दा उच्च व्यक्तिहरूबाट तपाईँलाई चाहिँ लाभ मिल्नेछ। अफिसमा काम र घरबीच सन्तुलन राख्न कठिन हुन सक्छ। योजनाबद्ध ढङ्गले अघि बढ्नुहोस्। व्यापार व्यवसायमा रियल इस्टेट, निर्माण, सवारी साधन, साजसज्जा वा घरेलु सामग्रीको व्यापारमा लाभ मिल्ने सङ्केत छ। सानोमा ठुलो फाइदा हुने दिन हो, तर सबै काम आफै हेर्नु राम्रो हुनेछ। साझेदारीमा विवाद हुन सक्ने देखिन्छ। स्पष्ट संवाद जरुरी छ। कृषिमा जग्गा व्यवस्थापन, सिँचाइ प्रणाली वा बिउ भण्डारण जस्ता विषयमा ध्यान केन्द्रित गर्नुपर्ने दिन हो। घर पारिवारिक सल्लाहमा आधारित कृषि कार्य शुभ रहनेछ। माटो परीक्षण वा मल छर्ने समय उपयुक्त छ। खेलकुदमा चाहिँ आज मानसिक एकाग्रता कमजोर हुन सक्छ। घरको वातावरण वा भावनात्मक चिन्ताले मन बिग्रिन सक्छ, तर आत्मअनुशासन र ध्यान मार्फत स्थिति सम्हाल्न सक्नुहुन्छ। राजनीतिक क्षेत्र समाज सेवामा घर परिवार, मातृभूमि वा समाजप्रतिको सेवाभाव बढ्ने दिन हो। कुनै सामाजिक संस्था वा जनताको भावना बुझेर काम गर्नुहोस्। लोकप्रियता बढ्नेछ, तर घर र बाहिरी कामबीचको द्वन्द्वमा सन्तुलन जरुरी छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। आज भाग्यको 70% भाग्यबल रहेको छ। ओम नमो नारायणाय मन्त्रको जप गर्नुहोस्, जसले घरमा शान्ति र स्थायित्व प्राप्त हुनेछ। अब भने पालो भएको छ कुम्भ
एक्वारियस कुम्भ राशि,
राशिको। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट तेस्रो भावमा रहेको छ। तेस्रो भावमा रहेको चन्द्रमा जसले तपाईँको मन चञ्चल, उत्साहित र नयाँ ज्ञान सिक्न आतुर रहनेछ। साथीभाइसँगको सम्बन्धमा विशेष समधुरता आउनेछ। यात्रा, नयाँ कुरा सिक्ने वा सृजनात्मक कार्यका लागि आजको समय अनुकूल छ। स्वास्थ्यमा स्वास्थ्य सामान्य रहनेछ, तर साना चोटपटक, हात खुट्टाको मांसपेशी वा नसा सम्बन्धी समस्या हुन सक्छ। सक्रिय र सन्तुलित रहन व्यायाम गर्न राम्रो हुनेछ। मानसिक चिन्ता र तनावलाई न्यून गर्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि धेरै शुभ दिन हो। नयाँ विषयमा चासो बढ्नेछ। परीक्षा प्रस्तुति वा अन्तर्क्रियात्मक काममा सफलता मिल्नेछ। गुरु, साथी वा परिवारबाट प्रेरणा प्राप्त हुनेछ। आर्थिक पक्षमा नयाँ स्रोत खुल्नेछ। साना ठुला व्यापारिक सम्भावना हात लाग्नेछन्। सहकार्य वा साझेदारीबाट लाभ मिल्नेछ। यात्रा खर्च बढ्न सक्छ, तर त्यो लगानी फलदायी हुनेछ। घर परिवारमा घरमा भाइ बहिनी वा छिमेकीसँग मेलमिलाप गर्ने दिन हो। परिवारमा खुसी र रमाइलोको माहौल बनाउने प्रयास सफल हुनेछ। सामाजिक कार्यमा परिवारको साथ पाइनेछ। प्रेम सम्बन्धमा संवाद र समझदारी बढ्नेछ। साथीहरूको माध्यमबाट नयाँ चिन्जान वा अवसर प्राप्त हुन सक्छ। एकलहरूका लागि आज कुनै नयाँ भेटघाटको योग छ। दाम्पत्य जीवनमा कुरामा चाहिँ खुलापन रहनेछ। सँगै यात्रा वा सांस्कृतिक कार्यक्रममा सहभागी हुन सकिन्छ। प्रेम र विश्वासमा वृद्धि हुनेछ। पेसा जागिरमा पेसागत क्षेत्रमा सहकर्मी वा वरिष्ठसँग सम्बन्ध सुधार हुनेछ। नयाँ प्रोजेक्ट वा कामको अवसर आउनेछ। प्रविधि, सञ्चार वा विज्ञानसँग सम्बन्धित काममा विशेष सफलता मिल्नेछ। व्यापार व्यवसायमा नयाँ आइडिया वा प्रविधिको उपयोगले फाइदा हुनेछ। अनलाइन व्यवसाय, सञ्चार वा नवप्रवर्तनमा लगानी राम्रो हुनेछ। साझेदारी वा टिम वर्कमा बल लिँदा लाभ हुनेछ। कृषि क्षेत्रमा नयाँ प्रवृत्ति अपनाउन सकिने दिन हो। साना प्रयोग र सुधारले उत्पादनमा वृद्धि हुनेछ। साथी वा परिवारसँग सहयोगमा काम गर्न सकिनेछ। खेलकुदमा नयाँ रणनीति वा प्रशिक्षणको माध्यमबाट प्रगति हुने सम्भावना छ। साथीहरूसँगै खेल्दा मन रमाइलो हुन्छ। राजनीतिक क्षेत्र, समाजसेवामा, सामाजिक काम र जनसेवामा सक्रियता बढ्नेछ। नयाँ योजनाहरू ल्याउन सकिने समय हो। साथी, गुरु वा नेताबाट प्रेरणा मिल्न सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ निलो, शुभ दिशा पश्चिमोत्तर। आज भाग्यको 80% भाग्यबल रहेको छ। ओम दुम दुर्गायै नमः मन्त्रको जप गर्नुहोस्। ज्ञान, सृजनशीलता र सामाजिक सम्बन्ध बलियो हुनेछ। अब भने पालो भएको छ मीन राशि।
पाइसेस मीन राशि,
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दोस्रो घरमा रहेको छ। द्वितीय भावमा रहेको चन्द्रमा जसले तपाईँलाई आज भावनात्मक रूपमा स्थिर हुँदै जीवनका व्यावहारिक पक्षमा केन्द्रित हुनेछ। आर्थिक पक्षमा सोचविचार गरेर निर्णय लिनुपर्ने दिन हो। परिवारले तपाईँलाई समर्थन गर्नेछ र बोलेका शब्दले वातावरण नै बदल्न सक्छ। स्वास्थ्यमा सामान्यतया राम्रो रहनेछ, तर गहिरो मानसिक तनाव र भावनात्मक अस्थिरताले शरीरमा असर पुर्याउन सक्छ। मधुरो खानपान, नियमित व्यायाम र ध्यानको अभ्यासले लाभ पुर्याउनेछ। शिक्षामा अनुशासन र नियमितता आवश्यक छ। आजको दिन सानो सानो विषयहरूमा ध्यान दिनुहोस्। भाषा, वाणिज्य वा कला सम्बन्धी अध्ययनमा प्रगति देखिनेछ। शिक्षक वा अभिभावकबाट मार्गदर्शन प्राप्त हुनेछ।
आर्थिक क्षेत्रमा धन आर्थिक पक्षमा स्थिरता रहनेछ। खर्च र बचत दुवैमा सन्तुलन राख्न सक्नुहुन्छ। आजको दिन ऋण लगानी वा व्यापारिक प्रस्तावमा सोच विचार गर्नु जरुरी छ। नयाँ आर्थिक योजना बनाउन अनुकूल समय छ। घर परिवारमा शान्ति र सद्भाव रहनेछ। अभिभावक वा बुजुर्गहरूको आशीर्वादले तपाईलाई शक्ति दिनेछ। परिवारसँगको मेलमिलापमा सकारात्मकता देखिनेछ। प्रेम सम्बन्धमा संवाद खुल्ला र मिठासपूर्ण रहनेछ। आजको दिन प्रेम प्रस्ताव राख्न वा सम्बन्धलाई गहिरो बनाउन अनुकूल छ। नयाँ भेटघाटका लागि पनि शुभ दिन हो। दाम्पत्य जीवनमा भरोसा र समझदारी बढ्नेछ। सँगै योजना बनाउन र भविष्यका लागि विचार विमर्श गर्न सकिन्छ। प्रेम र सम्मानको वातावरण हुनेछ। पेसा जागिरमा काममा व्यवस्थित र जिम्मेवार भएर अघि बढ्नुपर्ने दिन हो। आर्थिक योजना, लेखाजोखा वा ग्राहक सम्बन्ध व्यवस्थापनमा सफलता मिल्नेछ। सहकर्मीहरूसँग राम्रो तालमेल कायम हुनेछ। व्यापार व्यवसायमा धैर्य र संयम देखाउनु पर्नेछ। नयाँ लगानी वा सम्झौतामा विस्तारपूर्वक विचार गर्नुपर्नेछ। ग्राहक सन्तुष्टि र सेवा सुधारमा ध्यान दिनुहोस्। कृषिमा साना ठुला सुधार गर्ने काममा समय लगाउनुहोस्। बाली हेरचाहमा विशेष ध्यान दिनु। माटो सुधार र सिँचाइका उपायहरूलाई प्राथमिकता दिनुहोस्। खेलकुदमा नयाँ रणनीति र अनुशासन देखाउनु पर्नेछ। समूह खेलमा सहकार्य महत्त्वपूर्ण हुनेछ। चोटबाट बच्न सतर्कता अपनाउनुहोस्। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने सामाजिक काममा सक्रियता बढ्नेछ। नयाँ योजनाहरू ल्याएर समाजमा सकारात्मक प्रभाव पार्न सकिनेछ। नेतृत्व गुण देखाउनु पर्ने अवसर आउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पूर्व। आज भाग्यको 85% भाग्यबल रहेको छ। ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोस्, जसले शान्ति, समृद्धि र मनको स्थिरता प्राप्त हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला र लाइक सेयर कमेन्ट गर्नुहोला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे।